नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र मौद्रिक नीति पछाडिको मार्केटले आज अलिकति नेगेटिभ खालको रियाक्सन दिएको छ बजारलाई। हिजो पोजिटिभ थियो भने आज अलिकति नेगेटिभ खालको रियाक्सन चाहिँ मार्केटले दिएको छ र अहिले मार्केट लगभग 2621मा आएर क्लोजिङ दिएको छ। आज अलिकति मार्केटमा लगानीकर्ताहरूको सेलिङ प्रेसर चाहिँ अलिकति ज्यादा देखिएको छ। अब हिजो मात्रै मौद्रिक नीतिको आइसके पछाडि लगानीकर्ताले एउटा ठुलो अपेक्षा राखेको हुन सक्छन् र त्यो अपेक्षा हुन त मौद्रिक नीति नेगेटिभ त आएको छैन, तर त्यो अपेक्षा अलिकति हाई एम्बिसन राखेको कारणले त्यो एम्बिसन नपुग्दाखेरि लगानीकर्ताहरू अलिकति रिसाए अथवा चाहिँ नयाँ लगानीकर्ताहरू केही डराएको अवस्था चाहिँ आजको मार्केटले यो कुराहरू देखाएको छ है। र अबको यात्रा कस्तो हुन्छ, आगामी दिनको यात्रा। र अर्को कुरा भनेको अहिले असार मसान्तरको प्रेसर पनि चलिरहेछ मार्केटमा, दुईटै कुराहरू सँगसँगै छ। अझ एक दुई दिन हामीले हिजो अस्तिको भिडियोमा पनि बताएका थियौँ, एक दुई दिन त्यो खालको सिचुएसन रहे पनि त्यस पछाडिको समय भनेको बिस्तारै मार्केटले चाहिँ फेरि रिकभरी फेजमै जान सक्ने सम्भावना चाहिँ रहन्छ। र अबको यात्रा कस्तो होला, कहाँनिर सपोर्ट लिएला, अबको रणनीति कस्तो बनाउने, यो सबै कुराहरू हामी डिटेलमा एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्नेछु है। जस्तो आज हेर्नुहुन्छ भने 2621मा आएर मार्केट क्लोजिङ हुँदा मार्केट 30 अङ्कको गिरावट देखिएको छ र पर्सेन्टेजमा हेर्नुहुन्छ भने 1.13% मार्केटमा डाउनफल छ। आज ओपनिङ भए पछाडि बिस्तारै मार्केटमा डाउनफल आयो र डाउनफल आउँदै हुँदै हुँदै लास्टमा थोरै रिकभर भए पनि मार्केट ओभरअलमा 30 अङ्कको चाहिँ डाउनफल भएर मार्केट क्लोजिङ भएको छ। र आज हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने लगभग एक दुईवटा डिभेन्चर भयो, अनि अर्को एसएनओआरएल यो चाहिँ 4%ले, अनि एउटा म्युचुअल फन्ड भइहाल्यो, डिभेन्चर है। स्टकहरूमा चाहिँ खासै राम्रो इन्क्रिमेन्ट देखिएको छैन भने टप लुजरमा हेर्नुहुन्छ भने सिओआरबिएल 13.4%ले घट्यो, अनि युएलबिएसएल पनि 10.69, एसजिएससी 6%, एसएमबी 6%ले गिरावट चाहिँ आज देखियो टप 5 कम्पनीहरूमा। भने आज टप टर्नओभरमा पनि हेर्नुहुन्छ भने डिभेन्चरहरूमा टर्नओभर देखिएको छ। अहिले लगानीकर्ताहरू अलिकति डिभेन्चरतिर सिफ्ट भएको हो कि जस्तो चाहिँ देखिन्छ कतिपय हकमा। यहाँनिर हेर्नुहुन्छ भने केबिएलको डिभेन्चरमा राम्रो कारोबार भयो, अनि त्यस पछाडि अर्को डिभेन्चर भनेको तपाईँको एनसिसी डिभेन्चरमा र अनि अर्को सिटिजन्स ब्याङ्कको डिभेन्चरमा पनि अलिकति बढी कारोबार देखिएको छ। अब किनभने यो आर्थिक वर्ष पछाडि डिभेन्चरहरूले पनि तपाईँको लाभांशहरू दिने भएको कारणले पनि लगानीकर्ताहरूले क्यापिटल गेनको लागि भन्दा पनि अलिकति लाभांश खानको लागि डिभेन्चरतिर सिफ्ट भएको अवस्था देखिन्छ भने अर्कोमा हेर्नुहुन्छ भने स्टकमा एकेजेसिएल चाहिँ राम्रै टर्नओभरमा चाहिँ कारोबार भएको देखिन्छ। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 4.8 बिलियन्स, लगभग 4.8 अर्बको, लगभग 4.75 अर्बको चाहिँ कारोबार देखिन्छ आज, जुन हिजोको भन्दा केही बढी हो है। अलिकति आज पेनिक सेल अथवा सेलिङ भोल्युम चाहिँ अलिकति ज्यादा देखिन्छ आज। र सेक्टर अनुसार हेर्नुहुन्छ भने आज सेक्टरमा हेर्नुहुन्छ भने लगभग सबैजसो सेक्टरहरूमा डाउनफल छ, एउटा म्युचुअल फन्डमा बाहेक अरू सबै सेक्टरहरूमा डाउनफलै देखिन्छ आज। र हेर्नुहुन्छ भने स्मुथ तरिकाले ब्याङ्किङमा पनि 1%, डेभलपमेन्ट ब्याङ्क एक पोइन्ट लगभग 5, फाइनेन्स पनि 1.5 जति, अनि होटलमा हाइड्रोमा पनि सबैमा डाउनफलै देखिन्छ। त्यस पछाडि म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने र आज विशेष गरेर यो मार्केट घटाउनुमा यो ट्रेडिङ इन्डेक्सले पनि घटाएको थियो, लास्टमा रिकभर गरेको, नत्र चाहिँ बिबिसीले पनि, बिबिसी र एसटिसी पनि 2-3 प्रतिशतसम्म घटाएर मार्केटलाई तलै तान्न, लगानीकर्ताहरूलाई तलै नै पेनिक बनाउन चाहिँ खोजिराखेको अवस्था आजको मार्केटमा त्यो कुराहरू पनि देखिएको थियो। ठिक छ, अब ओभरअलमा यो कुराहरू भयो। अब हेरौँ हामी आज कुन कुन सेक्टरमा राम्रो टर्नओभर आयो त नि भन्ने कुराहरू हेरौँ। जस्तो सेक्टर अनुसार हेर्नुहुन्छ भने सबैभन्दा राम्रो अहिले हाइड्रो पावर सेक्टरमै आउँछ, जुन आज 1.17 अर्बको चाहिँ 1 अर्बभन्दा माथिको कारोबार, जुन 48%को कारोबार हाइड्रोमा आएको छ भने आज म्यानुफ्याक्चरिङ सेक्टर दोस्रोमा परेको छ, जुन चाहिँ लगभग 10%को कारोबार चाहिँ त्यसमा छ र ब्याङ्किङ चाहिँ तेस्रो नम्बरमा परेको छ, अनि फाइनेन्स चाहिँ चौथो नम्बरमा परेको छ कारोबारको हिसाबले सेक्टर अनुसार हेर्दा। भने आज ब्रोकरको साइडबाट हेर्ने हो भने आज ठुला ब्रोकरहरूले के गरे त भन्दाखेरि 97 अथवा 97 नम्बर ब्रोकरले सरी आज बाइङ भन्दा सेलिङ ज्यादा देखिन्छ, 23% यसले सेलिङ गरेको छ।
हैन, ठुलो सेलिङ चाहिँ यसले गरेको छ। र त्यस्तै 77 नम्बर ब्रोकरले पनि तपाईको बाइङभन्दा सेलिङ ज्यादा गरेको छ, जुन लगभग 11% भन्दा माथिल्लो सेलिङ छ भने। र हामीले हेर्छौँ भने आज 58 नम्बरले कारोबार अलि थोरै गरेको देखिन्छ र आज 28 नम्बर ब्रोकरले चाहिँ अलिकति बाइङ साइड लगभग 10% को बाइङ साइड यसमा, 4 नम्बर ब्रोकरले 47% को 47 करोड अर्थात् 9.8% र 52 नम्बर ब्रोकरले 9.8 भनेपछि लगभग यी 3-4वटा कम्पनीहरूमा चाहिँ र 58मा पनि बाइङ साइडै ज्यादा देखिन्छ, 4.2 छ। यो दुईटा 97 र 77 नम्बर ब्रोकरबाट चाहिँ अलिकति बढी चाहिँ आज सेलिङ भएको देख्न सकिन्छ। अब लागौँ हामी टेक्निकल पार्टतिर, हैन। टेक्निकलमा हेर्नुहुन्छ भने आज बेरिस क्यान्डल बनेको छ, हैन। लगभग एउटा हिजो जसरी जहाँबाट मार्केट बढेको थियो नि लगभग यो रेन्जबाट, हैन, त्यहीँबाट मार्केट त्यहीँ आएर क्लोजिङ दिएको छ मार्केटले। र अहिले हामी लगभग 2600 को हाराहारीको सपोर्टतिर आउँदैछौँ। लगभग त्यही रेन्जमा एउटा सपोर्ट लिन्छ कि एउटा सम्भावना त्यहाँ देखिन्छ। र अहिले तिनटै मुभिङ एभरेजबाट मार्केट तल अथवा डाउनमा भएको कारणले नयाँ बाईको लागि सर्ट टर्म ट्रेडको लागि चाहिँ अलिकति वेट एन्ड सीकै अवस्थामा बस्दा राम्रो हुन्छ कि जस्तो चाहिँ देखिएको छ। तर मिड टर्म लङ टर्मको लागि एभरेजिङको लागि गर्ने हो भने यो जोन चाहिँ राम्रै देखिन्छ। सर्ट टर्मको लागि इन्ट्री गर्ने हो भने एटलिस्ट पनि हामी 2670 भन्दा माथितिर सस्टेन हुनु पर्यो, त्योभन्दा माथि भयो भने चाहिँ बल्ल हाम्रो लागि राम्रो हुन सक्छ है। र त्यस्तै हामी इन्डिकेटर अरू इन्डिकेटरबाट हेर्छौँ भने आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई के छ त भन्दा यहाँनिर डबल टप जस्तो बनाएर फेरि डाउनफलमा 35 को जोनमा आएको छ आरएसआई, होइन। आरएसआईले पनि एउटा राम्रो खालको मोमेन्टम दिन खोजेको थियो, त्यो हुन सकेन, अहिले ओभर सेलिङ जोनमै देखिन्छ। र आज लगभग एमएसिडीले पनि यहाँनिर बाई दिन खोजेको थियो, आज त्यो बाई चाहिँ दिन सकेन, बुलिस क्रस ओभर दिन खोजेको थियो, त्यो दिन सकेन, किनभने आज मार्केट घट्यो, त्यो कारणले चाहिँ अलिकति डाउनफलकै सिचुएसनमा चाहिँ मार्केट रह्यो। र अब हामीले बुझ्नुपर्ने कुरा के त, अबको हाम्रो सपोर्ट एरिया कहाँ हो त? अबको लेभलमा हाम्रो अन्तिम सपोर्ट एकदमै strongly support area demand zone चाहिँ कहाँसम्म हो त भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण रहन्छ। त्यसको लागि हामीले प्राइस एक्सनबाट हेर्नुपर्ने हुन्छ। जुन हामीले सधैँ एनालाइसिस गर्ने हाम्रो जुन सेटअप छ त्यहीँबाट म तपाईँहरूलाई त्यो कुराहरू बताउँछु। र अर्को एउटा इन्फर्मेसन पनि म तपाईँहरूलाई के दिन चाहन्छु भने तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ, यो घटेको बेलामा केही कुराहरू सिक्छु, म आफूले आफूलाई चाहिँ अलिकति सुधार्ने प्रयास गर्छु, कहाँनिर हाम्रो गल्ती भयो सिक्छु भन्ने तपाईँहरू यदि चाहनुहुन्छ, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बर तपाईँले देख्नु भएको छ, यसमा तपाईँले मेसेज गरेर कल गरेर जानकारी लिन सक्नुहुन्छ, अनलाइन क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूले यहाँ देखि नै राख्नु भएको छ, सङ्कल्प ढकालमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यसमा चाहिँ मलाई डाइरेक्टली फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। सबैजना साथीहरूको मेसेजको रिप्लाई आउनेछ, तपाईँहरूले मेसेज गर्नुहोला क्लास ग्रुपको लागि हो भने है। र अब तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँनिर जाउँ। अब हाम्रो यो सपोर्ट जोनमै अर्थात् डिमान्ड जोनमा मार्केट आएको छ, यो चाहिँ डिमान्ड एरिया हो हैन। यो डिमान्ड जोनमा चाहिँ मार्केट आएको छ, जुन अहिले कतिमा छ, 2621को रेन्जमा देखिन्छ हैन। यो डिमान्ड जोनमा मार्केट देखिन्छ। अब यो डेनबाट जुन अहिले आज त कतिमा छ, 2621मा छ, 2600सम्मको लगभग 2600सम्मको एरिया भनेको यो पक्कै पनि हाम्रो डिमान्ड जोन हो। यो जोनसम्म चाहिँ हामी वेट नै गर्नुपर्ने अवस्था देखिन्छ हैन। मैले हिजो अस्ति पहिलाको भिडियोहरूमा पनि बताएको थिएँ। र यदि फेरि यो 2600 भन्दा पनि फर्दर तल आएर क्लोजिङ बेसिसमा 2600 माथि नै बस्यो भने त्यसलाई चाहिँ हामी राम्रै मान्छौँ, किनभने लोवर लिक्विडिटी लिएर आयो मार्केटले, लिक्विडिटीलाई स्वेप गर्यो भन्ने बुझिन्छ। यदि त्यस्तो भएन क्लोजिङ बेसिसमा 2600 भन्दा तलै आएर क्लोजिङ दिने र ओपनिङ क्लोजिङै 2600 भन्दा तल कारोबार हुन लाग्यो भने त्यसले थप मार्केटमा चाहिँ अलिकति पेनिक सिचुएसन चाहिँ दिन सक्छ, तत्कालै मार्केट बढ्नलाई चाहिँ अलिकति गाह्रो अवस्था सिर्जना हुन सक्छ भन्ने सम्भावना एउटा देखिन्छ। र अर्को कुरा भनेको हाम्रो फन्डामेन्टल मैले अघि नै भनिहालेँ, यो बेला भनेको मसान्ती सेलिङ प्रेसर छ, धेरैले ब्याङ्क वित्तीय संस्थाहरूको लोन तिर्नुपर्नेछ, ब्याज तिर्नुपर्नेछ, विभिन्न कुराहरू छ। त्यसको लागि सजिलो माध्यम सेयर बजार नै हो, सेयर बेच्यो तिर्यो हैन। त्यो अवस्था भएको कारणले पनि अलिकति प्रेसर चाहिँ धेरै देखिन्छ। र हिजोको मौद्रिक नीतिमा पनि अब धेरै अपेक्षा धेरै भएको तर प्राप्ति कम भएको जस्तो चाहिँ फिल भएको हुनसक्छ। बिस्तारै त्यो कुरा पनि मार्केटले पचाइसक्छ र मार्केट फेरि आफ्नो लयतिर जान सक्छ। यो बेला भनेको मैले बारम्बार भन्दै आएको छु, केही न केही धैर्यतै गर्ने बेलाको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है साथीहरू।
र टेक्निकल रूपमा हेर्दा पनि राम्रो जोन चाहिँ यही 2600कै हाराहारीबाट चाहिँ एउटा राम्रो डिमान्ड क्रिएट हुन्छ कि जस्तो चाहिँ देखिएको छ। अब यसैलाई अलिकति सानो टाइम फ्रेम आवरलीमा एकचोटि हेरौँ है त। अब आवरलीमा नि हेर्नुहुन्छ भने यो लोवर साइडमा चाहिँ जुन थियो यो हैन, यो क्यान्डल चाहिँ यसको पहिलाको लोलाई चाहिँ ब्रेक गरेर तल आएर पनि क्लोजिङमा चाहिँ माथि गएको छ भनेपछि केही रिकभरी हुने प्रयास चाहिँ गरेको छ लास्ट आवरतिर हैन। लास्ट आवरमा चाहिँ एउटा अलिकति ह्याम्बर टाइपको अथवा लोवर प्राइसलाई चाहिँ रिजेक्सन गरेको क्यान्डल चाहिँ बन्न खोजेको छ। अब तत्कालको लागि पनि हाम्रो के हुनु पर्यो त भन्दाखेरि लगभग 2650 भन्दा माथितिरै सस्टेन हुनुपर्छ नयाँ बाइकको लागि इन्ट्री गर्ने हो त। अझ कन्फर्म इन्ट्री भनेको त 2670 यो जुन अघि मैले भनिहालेँ हैन, तर चाहिँ अब ठिक छ यतिको जोनमा लिन्छु भन्ने हो भने पनि 2650 भन्दा माथि सस्टेन चाहिँ हुनैपर्ने अवस्था देखिन्छ मार्केटको लागि है। र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। धेरैजना साथीहरूले कमेन्ट्स पनि गर्नुभएको छ। अब धेरैले फेरि मार्केट घटेको बेलामा धेरैजना साथीहरूले भिडियो हेर्नु हुँदैन, तपाईँहरूलाई मैले बारम्बार भन्ने गर्छु तपाईँहरूले रेगुलर अपडेटहरू लिइराख्नुहोस् हैन। तपाईँहरूले हेर्नुहुन्छ भनेर हामीले भिडियो तयार गरिराखेका हुन्छौँ भने तपाईँहरूले हेर्नुहोस्। र जो जोजना साथीहरूले हिजोको भिडियोमा कमेन्ट्स गर्नुभएको थियो तपाईँहरूको रिप्लाई अब यो भिडियोमा आउँछ र यो भिडियोमा कमेन्ट गर्ने साथीहरूले भोलिको भिडियोमा तपाईँहरूले रिप्लाई प्राप्त गर्न सक्नुहुन्छ। कमेन्ट गर्न नबिर्सनुहोला र साथीहरूले भिडियोलाई लाइक पनि गर्नुहोला, नयाँ साथीहरूले चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सनुहोला है त। ओके, जिबिएलको टार्गेट सर भन्नुभएको छ, जिबिएल हेरौँ है त, जिबिएल हेरौँ। अब जिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 473को रेन्जमा छ जिबिएल हैन, 473को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 490 500 सम्मको टार्गेट चाहिँ जिबिएलमा राख्न सक्नुहुन्छ है। मेरो कमेन्ट किन हेर्नु भएन हजुर भन्नुभएको छ, मैले कमेन्ट सबैको हेर्छु है साथीहरू, विवेकजीले लेख्नु भएको थियो, सबैको हेर्छु, मैले नाम चाहिँ पढ्दिनँ, तपाईँले बुझ्नु पर्यो कि तपाईँले सोध्नु भएको कम्पनीको एनालाइसिस आयो भने तपाईँको कमेन्ट मैले पढेको हो कि, त्यसरी बुझ्नु है। एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल। अब एनजिपिएलमा पनि अहिले डाउनवार्डतिरै देखिन्छ, 405को रेन्जमा छ हैन, यहाँबाट डाउनफल आएको डाउनफलमै छ। अब यसको तत्कालको लागि सपोर्टिभ जोन भनेको तपाईँले हेर्नै पर्ने जोन भनेको यो एरिया चाहिँ अलिकति सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, 400को एरिया हैन। अब 400सम्म चाहिँ तपाईँले जे वेट गर्नुभयो। अब क्लोजिङ बेसिसमा यदि बिलो 400 400 भन्दा तल आयो भने आफ्नो रिस्कलाई म्यानेज गर्नु पर्यो, त्योभन्दा माथि हुँदासम्म वेट गरेर फर्स्ट टार्गेट 425 र सेकेन्ड टार्गेट भनेको 450लाई तपाईँहरूले हेर्न सक्नुहुन्छ है। एनएफएस भन्नुभएको छ साथीहरूले, एनएफएस हेरौँ है त। अब एनएफएसमा पनि हेर्नुहुन्छ भने ट्रेन्ड त्यति धेरै पोजिटिभ देखिँदैन हैन, एक दिन त यहाँ सर्किट लायो तर त्यस पछाडि त्यो सर्किटमा रोकिन सकेन। अब यसको तत्कालको सपोर्ट एरिया भनेको 555 हो है, अहिलेलाई चाहिँ तपाईँले वेटै गर्दा राम्रो हुन्छ। र बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 620 र सेकेन्ड टार्गेट भनेको 650 सम्मको टार्गेट एनएफएसमा तपाईँले राख्न सक्नुहुन्छ है। र अरू साथीहरूको पनि जो जसले तपाईँहरूले भिडियो हेरिनु भएको छ, तपाईँलाई कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस्, तपाईँहरूको नि रिप्लाई आउँछ है। सिएचडिसीको भन्नुभएको छ, सिएचडिसी। अब सिएचडिसी पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले डाउनवार्डतिरै लोवर हाई र लोवर लो छ, 2199को रेन्जमा चाहिँ यो सिएचडिसी देखिन्छ। अब माथि किनेको साथीहरूले एभरेज गर्नको लागि चाहिँ राम्रो जोन छ हैन, नयाँ किन्नलाई चाहिँ अलिकति रिकभरी नभई अलिकति बाउन्स नभइकन किन्दा चाहिँ नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो होला है सिएचडिसीमा। र अब बेच्न खोज्दै हुनुहुन्छ भने सेलिङ टार्गेट लगभग 2190देखि 2200सम्मको फर्स्ट टार्गेट र 2280 सेकेन्ड टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। साहस ऊर्जा भन्नुभएको छ। अब साहस ऊर्जामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 648को रेन्जमा छ साहस ऊर्जा हैन, 648को रेन्जमा। अब यसलाई चाहिँ सर्ट टर्मको लागि भन्दा पनि अब मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट चाहिँ राम्रो हुनसक्छ जस्तो लाग्छ हैन। अब यहाँबाट बढ्दै जाँदा 680सम्मको सर्ट टर्म पनि टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। केसरी ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, युएनएचपिएल बाई जोन भन्नुभएको छ अर्को साथीले।
अब युएनएचपीलाई बाई गर्नुभन्दा वेट गर्दा अलिकति राम्रो हुनसक्छ, किनभने अहिले यसको क्लियरली डाउनवार्डमा छ, लोवर हाई र लोवर लो बनाइरहेछ हैन, lower high lower low, lower high lower low बनाइरहेछ हैन। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने तपाईँले नयाँ किन्नलाई चाहिँ वेटै गर्नुहोस्। बढेर जान्छ सेलिङ खोज्दै हुनुहुन्छ भने 435-40को सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। अपीको टार्गेट भनिदिनु सर भन्नुभएको छ, अपीको टार्गेट है त, अपीको। अब अपीमा पनि हेर्नुहुन्छ भने 331मा छ अपी हैन। अब यहाँबाट अब बिस्तारै पोजिटिभ हुनलाई के हुनु पर्यो, यसको सपोर्ट एरिया भनेको 330 नै हो हैन। 330को रेन्जभन्दा चाहिँ माथितिर जानु है, त्यो भइदियो भने चाहिँ राम्रो हुन्छ। यदि 330 भन्दा पनि तल आयो, ओपनिङ र क्लोजिङै तलतिर आयो भने चाहिँ त्यसले अलिकति नेगेटिभ खालको माहौल क्रिएट गर्न सक्छ। योभन्दा माथि हुँदासम्म वेटै गरेर फर्स्ट टार्गेट 340 र सेकेन्ड टार्गेट भनेको 360सम्मको तपाईँले हेर्न सक्नुहुन्छ है। सर्ट टर्मको लागि हेर्दा ठिक हुन्छ सर भन्नुभएको छ। कम्पनीको बारेमा त हामी बताउँदैनौँ, तर तपाईँले सोध्नुभएको स्टकको चाहिँ रिप्लाई चाहिँ हामी गर्छौँ, त्यसको एनालाइसिस गर्छौँ साथीहरू है। सिवाइसिएलको बोनस र डिभिडेन्ड आउन बाँकी छ भन्नुभएको छ। अब त के बाँकी हुने र, अब आउने जति त आइसक्यो, अब नआएपछि त आएन साथीहरू है। सर बिएचएल बाई गर्दा कस्तो होला भन्नुभएको छ, बिएचएल है। अब बिएचएलको पनि हेर्नुहुन्छ भने 205को रेन्जमा छ बिएचएल होइन। अब यसको सपोर्ट एरिया भनेको त्यही 200को एरिया चाहिँ सपोर्ट एरिया हो, 200को रेन्ज सपोर्ट एरिया हो होइन। तपाईँले बाई गर्ने भने नि 200को रेन्जतिर अथवा योभन्दा तलतिर आउँछ भने चाहिँ केही एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। नयाँ बाई गर्नलाई सर्ट टर्मको लागि एकदम फुल्ली कन्फर्म त भइसकेको छैन, तर अलिअलि एकुमुलेसनको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि यो 200 भन्दा बिलो यदि आयो भने चाहिँ तपाईँले त्यो चाहिँ हेर्दा राम्रो होला है। र एनआरएन भन्नुभएको छ, एनआरएनको पनि एकचोटि हेरौँ है। अब एनआरएनमा पनि हेर्नुहुन्छ भने 1395को रेन्जमा छ एनआरएन होइन। अब बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 1500सम्मको राख्न सक्नुहुन्छ। यो धेरै घट्न चाहिँ मानेको छैन, बिस्तारै बिस्तारै यसमा पनि केही एकुमुलेसन हो कि जस्तो चाहिँ देखिन्छ होइन। त्यस कारणले यसमा पनि धैर्यतै गर्दा राम्रो होला। आरएसएमएल, अब आरएसएमएल पनि अहिले 3000कै रेन्जमा चाहिँ के गरेको छ भन्दा साइडवेज बसिरहेको छ होइन। यहाँबाट बिल्कुलै घट्न चाहिँ मानिराखेको छैन होइन, लगभग एकदमै बटम एरियामा आएर बसिरहेछ आरएसएमएल होइन। अब यो रेन्जमा अलिअलि एकुमुलेसनको लागि तपाईँहरूले हेर्ने हो भने यो जोन चाहिँ ठिकै हुन सक्ला है। अब माथितिर किन्नु भएको छ, एभरेज गर्न खोज्नु भएको छ, त्यस्तो अवस्था छ भने चाहिँ यो रेन्ज चाहिँ राम्रो हुन सक्ला आरएसएमएलको लागि है। एनआरआइसी भन्नुभएको छ है साथीहरूले। अब एनआरआइसीमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा 935को रेन्जमा छ एनआरआइसी होइन। अब सर्ट टर्मको लागि भन्दा पनि एनआरआइसीलाई अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्दा अलिकति राम्रो हुनसक्छ। 908को रेन्जमा छ यो होइन, यो सपोर्ट छ, अहिले 935मा छ। यो रेन्जतिर आउँदा अलिअलि किताहरू तपाईँहरूले थपेर राख्दा राम्रै हुनसक्छ यदि मिड टर्म लङ टर्मको लागि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने है। त्यो अनुसार चाहिँ तपाईँहरूले हेर्नुहोला। र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भन्दा बाँकी जानकारीको लागि र क्लास ग्रुपको जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला ताकि तपाईँहरूलाई हाम्रो भिडियो पोस्ट गर्ने बित्तिकै नोटिफिकेसन आउँछ र तपाईँले पहिलो हेर्न पाउनुहुन्छ। धन्यवाद।